कश्मीर विश्वमा सबैभन्दा बढी सैनिकृत क्षेत्रमध्ये एक हो, जहाँ भारत र पाकिस्तान जस्ता दुई परमाणु शक्ति सम्पन्न देशको अति संवेदनशील सीमारेखा पनि पर्छ। जहाँको सीमा क्षेत्रमा यी दुई देशका सीमा सुरक्षाकर्मीहरू कुनै पनि बेला युद्ध लड्न तयार भएर गस्तीमा निस्कने गर्छन्। सन् 2018 मा मात्रै सर्वसाधारण सुरक्षा बल र लडाकु समेत 500 भन्दा बढी मानिसहरूको ज्यान समेत गएको छ। जम्मू कश्मीर क्षेत्रमा सधैँ समस्या रहने यो क्षेत्रमा फेरि एकपटक तनाव उत्पन्न भएको छ। संयुक्त राष्ट्र संघमा जम्मू कश्मीरको स्वामित्वलाई लिएर भारत र पाकिस्तान बीच तनाव भएको हो। राष्ट्रसंघका लागि भारतका स्थायी प्रतिनिधि राजदूत हरीश पिले जम्मू कश्मीर भारतको हिस्सा भएको र रहिरहने दावी गरेपछि तनाव उत्पन्न भएको हो। यता पाकिस्तानी प्रधानमन्त्रीका विशेष सहायक सैयद तारिक फतेमीले राष्ट्रिय संघ सुरक्षा परिषदमा जम्मू कश्मीरमा भविष्यमा शान्ति कायम राख्ने विषयमा छलफल हुनुपर्ने माग गरेका थिए। भारतीय राजदूत हरीश पिले सैयदको भनाइको प्रतिवाद गरेका हुन्। भारत यहाँ यो बताउन बाध्य भएको छ कि पाकिस्तानले फेरि एकपटक भारतको केन्द्र शासित प्रदेश जम्मू कश्मीरलाई अनावश्यक टिप्पणी गरेको छ। बारम्बार यसो गरेर जम्मू र कश्मीरमा पाकिस्तानी कब्जा वैध हुन सक्दैन, न त सीमापार प्रायोजित आतंकवादीलाई सही ठहर्याउन सकिन्छ, उनले भनेका थिए। भारतीय राजदूतले जम्मू कश्मीरमा पाकिस्तानले गरिरहेको अवैध कब्जा हटाउनु पर्ने तर्क पनि गरे। जम्मू र कश्मीर क्षेत्रमा भारत, पाकिस्तान र चीनले आफ्नो सम्प्रभुता दावी गरिरहेका छन्। सन् 1947 अक्टोबर 26 मा जम्मू कश्मीरका अन्तिम डोगरा राजा हरि सिंहले सम्झौता गरी आफ्नो देशलाई भारतमा विलय गराउन सहमति जनाएका थिए। तर लगत्तै पाकिस्तान र चीनले त्यस क्षेत्रमा आफ्नो प्रभाव विस्तार गरेपछि दक्षिण एसियाको सबैभन्दा पुरानो विवादित क्षेत्रमा पटक पटक युद्ध हुने गरेको छ। कश्मीरको पछिल्लो तनाव किन भयानक छ त? भारत र पाकिस्तान स्वतन्त्र भएता कश्मीर दुवै देशका लागि कलहको बिउ बनेको छ। त्यो क्षेत्र भारत र पाकिस्तान प्रशासित कश्मीरको रूपमा बाँडिएको छ। चीनको नियन्त्रणमा पनि केही भाग छ। कश्मीर विवादकै कारण दुई देशबीच सन् 1947 र 1965 गरी दुई पटक युद्ध भइसकेको छ। थुप्रै सशस्त्र अभियान, सेना र सर्वसाधारण लक्षित भएका अनगिन्ती आक्रमण भइसकेका छन्। त्यहाँ कसले शासन गर्छ त? सन् 1947 मा ब्रिटिस शासनको अन्त्य हुनु अघि नै कश्मीरबारे ठूलो विवाद थियो, जतिखेर उक्त उपमहाद्वीप हिन्दू भारत र मुस्लिम पाकिस्तानको रूपमा विभाजित भएको थियो। कश्मीरका महाराजाले भारत वा पाकिस्तान कतातर्फ जाने भन्ने निक्र्योल गर्न सकेनन्। मताधिकार प्रयोग गरेर टुङ्गो लगाउने विकल्प पनि थिएन। अन्तत उनले भारत रोजे, जसले उक्त भूमिको दाबीमाथि 2 वर्ष लामो युद्ध भयो। युद्धविराम घोषणा हुँदा पाकिस्तानले आफ्नो फौजलाई फिर्ता लैजान मानेनन् र कश्मीर दुई भागमा विभाजित भयो। भारत र पाकिस्तान बीच त्यस्तो विवाद चलिरहँदा सन् 1950 को दशकमा चीनले बिस्तारै पूर्वी कश्मीरमाथि कब्जा गर्यो। त्यस भेगलाई अक्साई चीन भनेर चिनिन्छ। भारत र पाकिस्तान बीच दोस्रो युद्ध सन् 1965 मा भएको थियो। सन् 1980 र 1990 को दशकको बीचमा भारतीय शासन विरुद्ध रहेको असन्तोषको रूपमा विद्रोह सुरु भयो। लडाकु समूहहरू जमिन मानिसहरूको प्रदर्शन गर्न थाले र पाकिस्तानको सहयोगमा लडाकु समूहहरू जन्मिन थाले। सन् 1979 मा भारतले छोटो समय पाकिस्तानद्वारा समर्पित फौजसँग तिक्ततापूर्ण लडाईँ गर्यो। त्यस बेलासम्म भारत र पाकिस्तान दुवैले आफ्नो परमाणु शक्ति भएको घोषणा गरिसकेका थिए। भारत र पाकिस्तान दुवै परमाणु शक्ति सम्पन्न देश हुन्। त्यसैले उनीहरू बीच हुने जुनसुकै द्वन्द्वले पनि नयाँ परिस्थिति सिर्जना गर्न सक्ने अवस्था छ। फलत यो परिस्थितिलाई थप भट्किन नदिन दुवै पक्ष गम्भीर बन्न आवश्यक छ भने दशकौंदेखिको विवाद वार्ता मार्फत समाधान गर्नुको विकल्प छैन। तर यसो भन्दै गर्दा दुवै देश आफ्नो अडान र दाबीबाट पछि हट्ने सम्भावना त्यति सहज छैन, जसले कुनै पनि बेला दुई देशबीच भयानक युद्ध समेत हुन सक्ने विश्लेषण भइरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।